कपाल झर्ने समस्या अहिले हामी मध्ये अधिकांशको समस्या हो। अलिअलि कपाल झर्दासम्म त खासै फरक नपर्ला, तर हामी मध्ये केहीमा कपाल झर्ने समस्या व्यापक रूपमा हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नुहाउँदा होस् या कपाल कोर्दा होस्, धेरै कपाल झरेर तालु खुइले नै पो भइन्छ कि भन्ने पिरले पनि धेरैजना त्रसित हुने गरेका छन्। कतिको त खानामा कपाल परेर घरमा झगडासम्म पर्न सक्छ। त्यसैले कपाल झरेर चिन्तित हुनुभन्दा कपाल झर्न कसरी रोक्ने भनेर समाधान खोज्नतर्फ लाग्नुपर्छ। कहिलेकाहीँ हामीले खाने खानामा पोषणको अभावका कारण पनि कपाल झर्न थाल्छ। यस्तोमा कपाल झर्न नदिन कपालको पोषणका लागि आवश्यक खानेकुराहरू खानुपर्छ। कपालका लागि बायोटिन B7 vitamin निकै जरुरी छ। यो भिटामिनले कपाललाई भित्रैदेखि बलियो बनाइराख्छ र झर्नबाट पनि बचाउँछ। उसो भए B7 vitamin कस्ता कस्ता खानेकुरामा पाइन्छ त? अन्डामा भरपूर मात्रामा बायोटिन पाइन्छ। यसले कपाललाई पोषण त दिन्छ नै, कपाल झर्नबाट पनि रोक्छ। अन्डाले कपाललाई चम्किलो बनाउन पनि मद्दत गर्दछ। त्यस्तै मेथीको दाना, खरबुजा, आलस, चिया सिड र सूर्यमुखीको बिया पनि बायोटिनको राम्रो स्रोत हो। यसमा पाइने प्रोटिन र भिटामिनले कपाललाई बलियो पनि बनाउँछ। यसबाहेक ड्राई फ्रुटले पनि कपाललाई भित्रबाट पोषण दिन मद्दत गर्दछ। यसमा क्याल्सियम, म्याग्नेसियम, फाइबर पर्याप्त मात्रामा पाइन्छ। यी सबै खानेकुराहरू कपालका स्पेसल फुड हुन् भन्दा पनि फरक पर्दैन। यसको सेवनले कपाल झर्न रोक्नुका साथै नयाँ कपाल उमार्नमा पनि सहयोग पुर्याउँदछ। एभोकाडोमा पनि भरपूर मात्रामा बायोटिन पाइन्छ। यसमा हेल्दी फ्याट र ओमेगा 3 हुन्छ, जुन कपालका लागि निकै जरुरी हुन्छन्। सक्खरखण्डा पनि कपालको स्वास्थ्यका लागि उपयोगी खानेकुरा हो। यसमा बायोटिन र बिटा क्यारोटिन हुन्छ। यी दुवै भिटामिन ए मा परिणत हुन्छन्। भिटामिन ए कपालको विकासको लागि जरुरी तत्त्व हो। कपाल झर्नु कुनै गम्भीर रोगको सङ्केत समेत हुन सक्दछ। त्यसैले धेरै नै कपाल झरिरहेको छ र शरीर पनि कमजोर भइरहेको महसुस गरिराख्नु भएको छ भने चाहिँ सकेसम्म चिकित्सकको सल्लाह लिएर मात्रै औषधि सेवन गर्नुहोला।